आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। म गएँ भने चाहिँ तिमीहरूलाई पठाइदिनेछु भनेर चाहिँ प्रभुले प्रतिज्ञा गर्नुभएको। अनि आज पवित्र आत्मा चाहिँ हामीहरूको सल्लाहकार हुनुहुन्छ है। तपाईँ मलाई धेरै कुरामा उहाँ अगुवाई गर्न चाहनुहुन्छ, सिकाउन चाहनुहुन्छ, सहायता गर्न चाहनुहुन्छ है। हाम्रो प्रत्येक दिनको जीवनमा चाहिँ उहाँ चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ। तर तपाईँ मैले चाहिँ आज पवित्र आत्माको स्वर सुन्नु परेको छ। आज हामी दिन प्रतिदिन हामी के हाम्रो समयहरू छुट्याएका छौँ कि त उहाँको स्वर सुन्नलाई है। हामीले दिन प्रतिदिन उहाँको आवाज सुन्ने प्रयास गऱ्यौँ भनेदेखि पवित्र आत्मा तपाईँ मसँग दिन प्रतिदिन बोलिराख्नुहुन्छ। उहाँले हामीलाई डोर्याउनुहुन्छ है, हामीलाई दिन प्रतिदिन सिकाउन चाहनुहुन्छ अनि असल सल्लाह दिन चाहनुहुन्छ। यूहन्ना 16 त्यही 16मै छौँ है हामी, 12 र 13 पनि पढ्यो भने यहाँ यसरी लेखेको छ, 12 र 13, मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्, तर अहिले तिमीहरू ती कुराहरू सहन सक्दैनौ। येशू प्रभुले चेलाहरूसँग भन्नुभएको, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। हुन आउने कुराहरूको घोषणा गरिदिनुहुनेछ है। आज उहाँले जे देख्नुहुन्छ ती कुराहरू चाहिँ, सबै कुराहरू चाहिँ आज तपाईँ मलाई चाहिँ सिकाउनुहुन्छ है। पवित्र आत्मा चाहिँ त्यस्तो परमेश्वर आज हामीलाई दिन प्रतिदिनको जीवनमा डोर्याउनलाई, सत्यतामा डोर्याउनलाई है। यहाँ चाहिँ भन्नुहुन्छ तिमीले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ। हेर्नुहोस् है, आज हामी साँच्चै नै उहाँको आत्माद्वारा डोर्याएको हो भने चाहिँ आज हामीले उहाँको स्वर चाहिँ सुन्नु एकदमै आवश्यक छ अनि उहाँलाई हाम्रो जीवनमा काम गर्न दिनुपर्दछ। किनभने उहाँले चाहिँ तपाईँ मसँग बोल्न चाहनुहुन्छ अनि सिकाउन चाहनुहुन्छ अनि उहाँले डोर्याउन चाहनुहुन्छ। यहाँ त्यही नै भनेको छ है। अनि आउने कुराको घोषणा गर्नुहुन्छ। आउने कुराहरू आज तपाईँ मेरो जीवनमा कति समयमा हामीलाई ज्ञान चाहिन्छ, बुद्धि चाहिन्छ, अनि उहाँले दिनुहुन्छ, थाहा दिनुहुन्छ, आउने कुराहरूको बारेमा उहाँ भन्नुहुन्छ। अनि तपाईँलाई आज दिन प्रतिदिनको क्रिस्चियन जीवन जिउनको निम्ति तपाईँले के गर्नुपर्ने, आउँदो दिनमा के गर्नुपर्दछ उहाँले सिकाउन चाहनुहुन्छ है। आउने कुराहरू पनि उहाँले घोषणा गरिदिनु हुनेछ। अनि उहाँ चाहिँ हाम्रो परमेश्वर आज पवित्र आत्मा काम गर्नुहुन्छ। तपाईँले मेरो जीवनमा उहाँ चाहिँ काम गर्न चाहनुहुन्छ। त्यसकारण हामीले प्रभुलाई है उहाँको आत्मालाई काम गर्न दिनुपर्नेछ। पवित्र आत्मा है उहाँ चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ। अनि दोस्रो कुरो चाहिँ उहाँ को हुनुहुन्छ भनेदेखि उहाँ चाहिँ पवित्र आत्मा मेरो सहायक हुनुहुन्छ, तपाईँको उहाँ सहायक हुनुहुन्छ। आज सहायता भन्ने कुरो चाहिँ हामीले कति समयमा हामीले गर्न सक्दैनौँ, कति कुराहरू हामी गर्न खोज्छौँ, हामी ठिक प्रकारको क्रिस्चियन जीवन जिउन खोज्छौँ, तर हामी जिउन सक्दैनौँ। हामीलाई सहायता चाहिन्छ है, हामीलाई हेल्पर चाहिन्छ। अङ्ग्रेजीमा हेल्पर भनेर भनेको छ नि है। आज उहाँ हेल्परको खाँचो छ, सहायक, उहाँ चाहिँ सहायक हुनुहुन्छ। त्यसकारण तपाईँ मलाई सहायता दिने उहाँ हुनुभएको कारणले गर्दा हामीलाई हाम्रा कमजोरीहरूमा कति समयमा हामी कमजोर छौँ भनेदेखि उहाँले तपाईँ मलाई सहायता गर्नुहुन्छ है। मलाई उहाँ चाहिँ सहायता भन्ने एउटा उदाहरण हेर्दाखेरि मैले केही दिन अगाडि घरमा चाहिँ के अरे पोस्टर चाहिँ टाँस्न खोजिराखेको थिएँ। अनि अलिक ठुलो भएको कारणले अनि भर्याङमा चढेर है पोस्टर टाँस्ने काममा अनि मलाई चाहिँ मिठुले चाहिँ सहायता गरिराखेको थिइन्। अनिखेर उनले चाहिँ भर्याङ पनि समातिदिने, ल्याडर है समातिदिने काम गरेको थिइन्। अनिखेर मलाई ह्यामर चाहियो भने ह्यामर देऊ भन्यो भने ह्यामर दिन्थिन्। अनिखेर काठी चाहियो भनेपछि काठी है। अनि मैले त्यसरी चाहिँ पोस्टरहरू राखेँ। अनिखेर पोस्टर झुन्ड्याइसकेपछि चाहिँ के भयो भने अन्तिममा फेरि उनले अलिक टाढाबाट हेरेर के देखिन् भनेदेखि चाहिँ ल पोस्टर त बाङ्गो पो भएछ। अनि यसो पछि अब हो र भनेर अनि यसो निक्लेर आउँदाखेरि त पोस्टर त बाङ्गै छ। अनि ला अब यत्रो मेहनत गरेर झुन्ड्याइसक्यो, के अरे वालमा पनि पल बनाइसक्यो हो काठी हालेर, अब फेरि सार्नु पर्ने भयो। अनिखेर अनि तर उनले चाहिँ मलाई के गर्दै थिइन् भनेदेखि मलाई चाहिँ एकदमै त्यो म लड्छु भनेर अनि त्यो ल्याडर पनि समातिदिने काम है, अनिखेर अब त्यो ह्यामर चाहियो भने ह्यामर दिने काम, सबै कुराहरूमा। अनि पछि गएर अन्तिममा चाहिँ यो भएन भनेर पनि देखाउने काम चाहिँ गरेको क्या त, यो चाहिँ बाङ्गो छ है भनेर पनि भन्नु क्या त।
भन्दाखेरि अनि मैले यसो विचार गर्दै थिएँ, आज हामीलाई परमेश्वरको पवित्र आत्माले त्यसै गर्नुहुन्छ है, हामीलाई सहायता गर्नुहुन्छ, उहाँले हामीलाई लड्नबाट जोगाउनुहुन्छ, सहायता गर्नुहुन्छ है। दिन प्रतिदिन हामीलाई चाहिँ उहाँले चाहिँ सहायता गरिराख्नुहुन्छ। अनिखेर हामीले गरेको कुराहरू मिलेन भने पनि उहाँले चाहिँ देखाउनुहुन्छ हामीलाई, यो कुरा चाहिँ मिलेन, यो गरेको कुरा चाहिँ मिलेको छैन, यसलाई चाहिँ सच्याउनुपर्छ है। आज त्यसरी नै पवित्र आत्मा चाहिँ तपाईँ मलाई देखाउनुहुन्छ, सहायता गर्न चाहनुहुन्छ। अनि उहाँ चाहिँ हामीलाई दोस्याउने काम होइन, तर उहाँ चाहिँ सहायता गर्ने काममा हुनुहुन्छ। अनि तपाईँ मैले गरेको कामहरू चाहिँ केही मिलेन भने उहाँले भन्नुहुन्छ। अनि हामीलाई गिर्नबाट है, आज शैतानले हामीलाई कति समयमा झार्न खोज्छ, गिराउन खोज्छ है, तर उहाँ चाहिँ सधैँ हाम्रो साथमा हुनुहुन्छ। अनिखेर तपाईँ मलाई सहायता गर्न चाहनुहुन्छ। त्यसकारण हामीलाई दिन प्रतिदिन है, यो रोमी 8:26 र 27मा तपाईँले पढ्न सक्नुहुन्छ, पछि पल्टाउन घरमा गएर पनि पढ्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो दुर्बलताहरूमा, हाम्रो कमजोरहरूमा चाहिँ पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ भनेर लेखेको छ। हाम्रो दुर्बलताहरूमा अनि उहाँ चाहिँ सहायता गर्ने, जब जब हामी कमजोर हुन्छ, कुनै क्षेत्रमा हामी कमजोर छौँ भनेदेखि पवित्र आत्मा चाहिँ तपाईँ अनि मलाई सहायता गर्न चाहनुहुन्छ। त्यसकारण हामीले यो कुरा जान्नु पऱ्यो कि पवित्र आत्माद्वारा मात्रै हामी आज सबै कुराहरू प्रभुको निम्ति जिउन सक्दछौँ। आज तपाईँ मैले प्रभुलाई उहाँ बिना हामी चिन्न पनि सक्दैनौँ। प्रभुलाई चिन्नको निम्ति तपाईँसँग पवित्र आत्मा हुनु भएन भने तपाईँले प्रभु येशूलाई प्रभु भनेर पनि भन्न सक्नुहुन्न, किनभने उहाँको आत्माद्वारा मात्र तपाईँले प्रभुलाई चिन्न सक्नुहुन्छ। यहाँ चाहिँ पहिलो कोरिन्थी 2:3 पढ्यो भने पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भनेर भन्न सकिन्छ भनेर वचनमा लेखिएको छ। येशू ख्रीष्ट प्रभु नै हो भनेर भन्नु हो भने चाहिँ आज म चाहिँ पवित्र आत्माद्वारा मात्र हो भनेर चाहिँ भनेको छ है। अनि त्यसकारण उहाँ चाहिँ आज हामीलाई हरेक क्षेत्रमा प्रभुलाई चिनाउने काममा सहायता गर्न चाहनुहुन्छ अनि दिन प्रतिदिनको जीवनमा जिउनको निम्ति हामीलाई सहायता गर्न चाहनुहुन्छ। अनि हामीलाई यहाँ पढ्न है, यूहन्ना 16:10 र 11मा म पढ्न चाहन्छु। 16:10 र 11मा यहाँ लेखेको छ, म 8:7देखि नै पढिदिन्छु तपाईँलाई। तापनि म तिमीहरूलाई सत्य कुरा भन्छु, म जानमा नै तिमीहरूलाई हित छ, किनभने म गएन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अनि हेर्नुहोस् है 8 पदमा, अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता, न्यायको विषयमा दोषी ठहर्याउनु हुनेछ। पापको विषयमा किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्, धार्मिकताको विषयमा किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैनौ, न्यायको विषयमा किनभने यस संसारको शासकलाई दण्ड आज्ञा भइसकेको छ। अनि आज यी सबै कुराहरू चाहिँ यहाँ भनेको छ है। आज जब चाहिँ उहाँ पवित्र आत्मा परमेश्वरले चाहिँ आज संसारलाई चाहिँ कति कुराहरू चाहिँ संसारले चाहिँ चिन्दैन, प्रभु येशूलाई चिनेको छैन। अनि आज संसारको बारेमा चाहिँ हामीलाई उहाँले देखाउनुहुन्छ, अनि संसार के भइरहेको छ, कहाँ गइरहेको छ उहाँले देखाउनुहुन्छ। अनि आज धेरै कुराहरू संसारमा प्रभु येशूलाई चिनेका छैनन्, किनभने उनीहरूले प्रभुको आत्मा पाएका छैनन्। तर तपाईँ म जो चाहिँ प्रभुको आत्मा, पवित्र आत्मा तपाईँ ममा हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई दिन प्रतिदिन सहायता गरिराख्नु भएको छ। अनि उहाँले चाहिँ के गर्नुहुन्छ भनेदेखि हामीलाई चाहिँ यदि हामीले गल्ती पाप गऱ्यौँ भनेदेखि चाहिँ उहाँले चाहिँ हामीलाई कन्भिक्ट गर्नुहुन्छ, त्यो चाहिँ पाप हो भनेर चाहिँ देखाउनुहुन्छ। तर तिमीले पाप गर्यौ भनेर त्यो एउटा कन्डेम गर्ने होइन, कन्डेम गर्ने चाहिँ त्यो चाहिँ तिमीले चाहिँ यो पाप गर्यौ अब तिमी ठिक छैनौ भनेर चाहिँ होइन, तर उहाँले चाहिँ त्यो हामीलाई चाहिँ कन्भिक्ट गरेर चाहिँ अनिखेर अब साबित गरिदिनुहुन्छ, हाम्रो दोषको साबित गरिदिनुहुन्छ है। अनि साबित गरिसकेपछि अनि पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। अनि हामीलाई सहायता के गर्नुहुन्छ भने कन्भिन्स, हामी आफै विश्वास गर्छौँ कि हो मैले गरेको पाप यो गल्ती भुल चाहिँ सही हो भनेर उहाँले चाहिँ कन्भिन्स गर्नलाई, तपाईँले आफैले आफैलाई महसुस गर्नलाई सहायता गर्नुहुन्छ। अनि त्यसपछि जब तपाईँ कन्भिन्स हुनुहुन्छ अनि उहाँले के गर्नुहुन्छ भने तपाईँलाई फेरि प्रभु येशू कहाँ लानुहुन्छ। अनिखेर भन्नुहुन्छ, प्रभु येशू कहाँ लगिकन उहाँको रगतले धुनलाई, क्षमा माग्नलाई होइन, उहाँसँग जानलाई सहायता गर्नुहुन्छ। अनि आज पवित्र आत्मा त्यस्तो अचम्म प्रकारले तपाईँ मलाई सहायता गर्नलाई दिन प्रतिदिन तपाईँ मेरो साथमा हुनुहुन्छ है। आज हामीले उहाँको भूमिका बुझ्नु एकदमै आवश्यक छ। तपाईँ मलाई सधैँ उहाँ चाहिँ सहायता गर्न चाहनुहुन्छ। उहाँले चाहिँ हामीलाई एउटा धार्मिक व्यक्ति बनाउन चाहनुहुन्छ। येशूकामा लडिकन तपाईँ मलाई उहाँको रगतले धोइकन धार्मिक व्यक्ति बनाउन चाहनुहुन्छ। पवित्र आत्मा त्यस प्रकारले तपाईँ मलाई सहायता गर्न चाहनुहुन्छ। धार्मिक व्यक्ति है, राइचसनेस भन्छ नि, राइचसनेस चाहिँ जुन चाहिँ राइट स्ट्यान्डिङ विथ गड भनेर चाहिँ अङ्ग्रेजीमा भन्दछ, ठिक भएर सिद्ध भएर चाहिँ परमेश्वरको अगाडि खडा हुनु है। अनि आज तपाईँ म चाहिँ सिद्ध भइकन परमेश्वरको अगाडि खडा हुनु हो भनेदेखि त्यो राइचसनेस चाहिँ, त्यो राइचसनेस, त्यो धार्मिकता चाहिँ तपाईँ ममा हुनु हो भनेदेखि चाहिँ आज तपाईँ म चाहिँ पवित्र आत्मामा जिउनु परेको छ। उहाँको सहायताको हामीलाई दिन प्रतिदिन खाँचो छ। अनि हामीले भन्नु परेको छ कि पवित्र आत्मा परमेश्वर मलाई सहायता गर्नुहोस्, मलाई डोर्याउनुहोस्, मलाई सिकाउनुहोस्, कति कुराहरू म बुझ्दिनँ, मलाई सिकाउनुहोस्। अनि तपाईँ मैले चाहिँ त्यस प्रकारको प्रार्थना हामीले गऱ्यौँ भनेदेखि उहाँ चाहिँ तपाईँ मलाई सहायता गर्न चाहनुहुन्छ। अनि तेस्रो कुरो चाहिँ पवित्र आत्मा मेरो असल मित्र हुनुहुन्छ। उहाँ असल मित्र हुनुहुन्छ है। आज असल मित्रको काम के हो त? तपाईँले यसो विचार गर्नुभयो भने असल मित्र तपाईँको साथी, तपाईँको बेस्ट फ्रेन्डहरू हुनुहुन्छ नि है। अनि बेस्ट फ्रेन्डहरू भयो भने बेस्ट फ्रेन्डले कति समयमा तपाईँलाई धेरै कुराहरूको इन्फर्मेसनहरू दिनुहुन्छ, भन्नुहुन्छ होइन। अनि कति कुराहरू तपाईँलाई बेस्ट फ्रेन्ड चाहिँ कति समयमा मलाई चाहिँ याद छ, नेपालमा हुँदाखेरि चाहिँ अब राम्रो आफ्नो साथी छ भने चाहिँ बाहिर जाँदा पनि ढुक्क हुन्छ है, कसैले के गर्ला भनेर पनि डराउनु पर्दैन। बेस्ट फ्रेन्ड अब आफ्नो साथीसँगै भयो भनेदेखि चाहिँ कसैले अट्याक गर्यो भने पनि त्यहाँनिर चाहिँ मेरो साथी छ भन्ने आफूलाई आँट हुन्छ है। जब साथी भएपछि चाहिँ कसैले पनि अट्याक पनि गर्न सक्दैन। आज उहाँ चाहिँ हाम्रो बेस्ट फ्रेन्ड हुनुहुन्छ है, असल मित्र। अनि उहाँले चाहिँ के गर्नुहुन्छ, तपाईँ मलाई चाहिँ आज शैतानको आक्रमणबाट जोगाउनुहुन्छ है। शैतानले दिन प्रतिदिन तपाईँ मलाई आक्रमण गर्न खोजिराखेको छ, उसले विभिन्न क्षेत्रहरूमा हामीलाई लडाउन खोजिराखेको छ, तर पवित्र आत्माले सहायता गर्न चाहन्छ। उहाँ चाहिँ हाम्रो असल मित्र भएको कारणले तपाईँ मलाई त्यो एउटा सफलता दिन चाहनुहुन्छ है। त्यसकारण आज धेरै मानिसहरूले पवित्र आत्मा चाहिँ एउटा अनौठो व्यक्तिको रूपमा लिन्छन् अनि उनीहरूले जान्न चाहँदैनन्। पवित्र आत्माको बारेमा मलाई धेरै जान्नु ठिक छैन, मैले अलिकति मात्रै जाने पुग्छ। तर होइन, पवित्र आत्मा तपाईँको र मेरो चाहिँ एकदमै असल मित्र, क्लोज बेस्ट फ्रेन्ड है हुनुहुन्छ। अनि उहाँले तपाईँले मलाई सिकाउन चाहनुहुन्छ है, सँगै उहाँ हिँड्न चाहनुहुन्छ, तपाईँले मलाई जोगाउन चाहनुहुन्छ। अनि अर्को कुरो चाहिँ उहाँले के गर्नुहुन्छ, हामीलाई शक्ति दिनुहुन्छ है। हामीलाई जब जब उहाँ हाम्रो साथमा हुनुहुन्छ हामीलाई शक्ति मिल्दछ। यो प्रेरितको पुस्तकमा हेरौँ न है, प्रेरितको पुस्तक 1:8 यहाँ यसरी लेखेको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। हेर्नुहोस् त, तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीका अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। अनि यहाँ भनेको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। अनि उहाँ चाहिँ हाम्रो बेस्ट फ्रेन्ड है, एकदम असल मित्र। अनि उहाँ तपाईँ मलाई त्यो शक्ति प्रदान गर्न चाहनुहुन्छ, त्यो शक्ति दिन चाहनुहुन्छ। अनि शक्ति के को निम्ति त है? आज हामीलाई कति समयमा उहाँको शक्ति भएन भने हामी केही पनि गर्न सक्दैनौँ। हामीले पत्रुसको जीवनमा देख्यौँ है, पत्रुस एकजना प्रभुको चेला जुन चाहिँ एकदमै डराउने, उसले चाहिँ प्रभुलाई तीनचोटि पनि इन्कार गर्यो। तर जब पवित्र आत्माले पत्रुस भरिए अनिखेर उनले चाहिँ 3000 मानिसहरूको बिचमा उनले चाहिँ सुसमाचार प्रचार गर्न सके। अनि 3000 मानिसहरू चाहिँ प्रभुको राज्यमा एक दिनमा थपिएको भनेर चाहिँ हामीले बाइबलमा पढ्दछौँ। आज त्यो शक्ति, त्यो सामर्थ्य आज तपाईँ अनि मलाई प्रभुको बारेमा साक्षी दिनु परेको छ, गवाही बन्नु परेको छ। अनि उहाँले चाहिँ पवित्र आत्मा परमेश्वर चाहिँ आज तपाईँ मलाई त्यो सहायता दिन चाहनुहुन्छ है। उहाँ चाहिँ हाम्रो शक्ति हुनुहुन्छ। त्यसकारण हामी यो कुरा बुझ्नु पर्यो, उहाँ हाम्रो साथमा हुनुहुन्छ अनिखेर उहाँ चाहिँ हाम्रो शक्ति हुनुहुन्छ। अनि अर्को कुरो चाहिँ उहाँ चाहिँ असल मित्र हुनुहुन्छ। अनि उहाँले असल मित्र भएको कारणले गर्दाखेरि हामीले पढ्छौँ नि गलाती 5:22, तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ 5:22 लेखेको छ, उहाँ चाहिँ पवित्र आत्मा हाम्रो असल मित्र भएको कारणले उहाँ चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। प्रेमको त्यो प्रेम को फल फलाउने आनन्द दिनुहुन्छ, शान्ति, धैर्य, दया अनि भलाइ, यी कुराहरू चाहिँ हाम्रो जीवनमा उहाँले चाहिँ उत्पन्न गराउनुहुन्छ है। अनि तपाईँ ममा आज ती कुराहरूको आवश्यक छ है, ती कुराहरूको आवश्यक छ। आज ती कुराहरू हाम्रो जीवनमा उहाँ ल्याउन चाहनुहुन्छ। प्रेमका कुराहरू, आज मानिसहरूलाई प्रेम गर्ने है। अनि आज तपाईँको जीवनमा आनन्द चाहिएको छ, उहाँ नै हाम्रो आनन्दको कारण हुनुहुन्छ। शान्ति चाहिएको छ, धैर्यता चाहिएको छ, तपाईँलाई दया गर्नु परेको छ, कसैमाथि दया देखाउनु परेको छ, पवित्र आत्माको काम हो त्यो। भलाइ गर्ने काममा, आज नम्र हुने काममा, संयम हुने काममा, सबै कुरामा पवित्र आत्मा तपाईँ मद्वारा काम गर्नुहुन्छ। त्यसकारण उहाँ चाहिँ हाम्रो असल मित्र हुनुहुन्छ। अनिखेर आज तपाईँ मलाई उहाँले चाहिँ यी क्षेत्रहरूमा चाहिँ सहायता पुर्याउन चाहनुहुन्छ। एउटा मित्रको कारणले, उहाँ असल फ्रेन्ड भएको कारणले गर्दा उहाँले हामीलाई सहायता गर्न चाहनुहुन्छ। तपाईँलाई एकचोटि पढिहाल्नु हामी लुका 4:18मा, यहाँ लुका 4:18मा प्रभु येशूले एकदमै राम्रोसँग हामीलाई उहाँको आत्माको बारेमा यहाँ भन्नुभएको छ। किनभने यहाँ लेखेको छ, परमप्रभुको आत्मा ममाथि छ। हेर्नुहोस् है, परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति। गरिबहरूलाई, जो गरिबहरू भनेको जो आज प्रभुलाई चिनेका छैनन्, उनीहरू आत्मामा गरिब छन्। गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ है। आज उहाँको आत्माले तपाईँ म चाहिँ, उहाँको आत्मा चाहिँ तपाईँ ममा हुनुहुन्छ। अनि उहाँ असल मित्र भएको कारणले गर्दा उहाँ सहायता गरिराख्नु भएको छ। आज उहाँ दिन प्रतिदिन आज गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति है, कति मानिसहरू चाहिँ बन्धनमा छन्, उनीहरूलाई छुटकाराको आवश्यकता छ। अनि आज उहाँ तपाईँ मद्वारा त्यो काम गर्न चाहनुहुन्छ। आज रोगीहरू छन्, रोगीहरूलाई निको पार्नु परेको छ। अनिखेर अन्धाहरूलाई दृष्टि दिने, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउने, ती काम चाहिँ प्रभु तपाईँसँग भएर गर्न चाहनुहुन्छ। अनि उहाँको आत्माद्वारा हामी ती कामहरू गर्न सक्दछौँ। त्यसकारण उहाँ चाहिँ एक असल मित्र हुनुहुन्छ है, असल मित्र तपाईँसँग हुनुहुन्छ है। उहाँ दिन प्रतिदिन तपाईँसँग भइकन काम गर्नुहुन्छ। अनि हामीले पवित्र आत्माको काम आज साँच्चै नै हामीले उहाँलाई हाम्रो जीवनमा गर्न दिनु एकदमै आवश्यक छ। हामीले हाम्रो जीवनलाई उहाँको हातमा समर्पण गर्नु एकदमै आवश्यक छ, किनभने उहाँद्वारा मात्रै हामीहरू परमेश्वरको काम गर्न सक्छौँ अनि परमेश्वरको निम्ति जिउन सक्छौँ। क्रिस्चियन जीवन जिउनको निम्ति आज हामीलाई उहाँको आवश्यकता छ है। अनि चौथो पोइन्टमा म जाँदैछु। अनिखेर तपाईँलाई यो चाहिँ अन्तिम पोइन्ट पनि हो। अनिखेर यसमा चाहिँ मैले लेखेको छु, पवित्र आत्मा मेरो परमेश्वर हुनुहुन्छ, तपाईँको परमेश्वर हुनुहुन्छ है। कति समयमा हामीले उहाँलाई पिता, पुत्र, पवित्र आत्मा भनेर चाहिँ हामी भन्छौँ। अनिखेर हामीले तेस्रो दर्जामा राखेका छौँ। होइन, उहाँ चाहिँ तेस्रो दर्जामा होइन, तर उहाँ एक समान हुनुहुन्छ। त्रिएक परमेश्वर भनेर हामीले बाइबलमा देख्दैनौँ, त्रिएक भनेर लेखिएको छैन, तर हामी त्रिएक परमेश्वर, उहाँ चाहिँ पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ पवित्र आत्मा चाहिँ परमेश्वरबाट निक्ली आउनुभएको अनि तपाईँ ममा हुनुहुन्छ है। अनि हामीले हेरौँ न त्यसलाई चाहिँ तपाईँले यूहन्ना 14:16 हेऱ्यो भनेदेखि त्रिएक, उहाँ चाहिँ तिन एक भएर काम गर्नुभएको हामी देख्दछौँ है। म तपाईँलाई पढिदिन्छु। यूहन्नाको 14:16 यहाँ लेखेको छ, हेर्नुहोस् है। पहिला चाहिँ यहाँ चाहिँ त्रिएकको हामी हेर्दैछौँ, तर म पितासँग, हेर्नुहोस् है, म भनेपछि येशू ख्रीष्ट पितासँग बिन्ती गर्नेछु, पिताको कुरा आयो, र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ। तिनजनाको नाम लेखेको छ, सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यहाँ चाहिँ पिता अनि पुत्र र पवित्र आत्मा तिनजनाको व्यक्तिको नाम लिएको छ। त्यस्तै गरी 14:26 पनि हेऱ्यो भनेदेखि 14:26 हेर्नुहोस् न, यहाँ पनि लेखिएको छ 14:26, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीलाई सबै कुरा सिकाउनुहुनेछ।
उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ है। यहाँ पनि त्यसरी नै भनेको छ, पिता, पुत्र र पवित्र आत्मा तिनैजनाको नाम चाहिँ येशू ख्रीष्ट प्रभुले एक समान दिनुभएको छ। त्यस्तै गरी 15:26मा लेखेको छ, जब सल्लाहकार आउनुहुन्छ जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यको आत्मा जो पिताबाट आउनुहुन्छ उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ। अनि यहाँ हामीले तिनैजनाको नाम, पिता, पुत्र र पवित्र आत्माको नाम हामी देख्दछौँ है। अनि प्रभुले चाहिँ त्यसरी चाहिँ ती त्रिएक परमेश्वर आज हामीसँग चाहिँ काम गरेको हामी देख्दछौँ। लुकास, तपाईँले पल्टाउनु पर्दैन, लुकाको पुस्तक 3:22 यसरी लेखेको छ, पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो। यहाँ चाहिँ जब प्रभु येशूको चाहिँ बप्तिस्मा भइराखेको थियो, त्यतिखेर जन द ब्याप्टिस्टले चाहिँ बप्तिस्मा दिँदाखेरि होइन, त्यो समयमा चाहिँ पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लनु भयो। अनि स्वर्गबाट यस्तो आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म प्रसन्न छु। अनि यहाँ चाहिँ तिनजना व्यक्तिको नाम फेरि देखिन्छ, पिता, पुत्र अनि पवित्र आत्मा है। हामीले त्रिएक भनेर हामीले बाइबलमा नलेखे तापनि हामी त्रिएकले कसरी चाहिँ सँगै काम गर्नुभएको हामी देख्दछौँ। त्यस्तै गरी मत्ती 28:19मा हेऱ्यो भने पनि त्यहाँनिर भनेको छ, पिता, पुत्र अनि पवित्र आत्माको नाममा तिमीहरूले बप्तिस्मा दियो भनेर चाहिँ भनेको छ। उहाँ चाहिँ पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर आज तपाईँमा बास गर्नुहुन्छ। तपाईँ चाहिँ आज परमेश्वरको मन्दिर हुनुहुन्छ है, पवित्र आत्माको मन्दिर तपाईँ हुनुहुन्छ। अनि आज तपाईँको जीवनमा उहाँले काम गरिराख्न चाहनुहुन्छ। हामीले जान्दछौँ एउटा स्टोरी मलाई प्रेरितको पुस्तकमा हामीले 5मा पढ्यो भनेदेखि त्यहाँ हननिया र सफिराको कुरा छ है। हननिया र सफिरा उनीहरूलाई चाहिँ के भएको छ भने उनीहरूले एउटा टुक्रा जमिन बेचे, अनि जमिन बेचेर चाहिँ उनीहरूले के गर्छन् भनेदेखि त्यो जमिनको पैसा चाहिँ आधी घरमा राख्छन् अनि आधी ल्याएर चाहिँ पत्रुस अनि पत्रुसको चरणमा ल्याएर राखिदिन्छन्। अनिखेर उनीहरूले भन्छन्, यो सबै हामीले बेचेको जमिनको चाहिँ सबै पैसा चाहिँ यही हो अनि उनीहरूले दिन्छन्। त्यहाँ दिँदाखेरि अनिखेर पत्रुसलाई पवित्र आत्माले भन्नुहुन्छ, यो चाहिँ यो हननियाले चाहिँ ढाँटिराखेको छ। अनिखेर त्यहाँ पत्रुसले भन्छन्, हननिया तिमीले यस्तो झुट बोल्ने तिमीलाई कसले झुटा भन्नलाई शैतानले कसरी तिमीलाई झुक्याएर किन हाल्यो यस्तो झुट? तिमीले त यो झुट त तिमीले मानिसलाई होइन तर परमेश्वरलाई नै बोलेका छौ भनेर चाहिँ भनेको छ। आज पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यहाँ चाहिँ पवित्र आत्मालाई उसले झुट बोल्यो, तर पत्रुस चाहिँ त्यहाँ पवित्र आत्माद्वारा चाहिँ भनेको कुरो चाहिँ आज परमेश्वरलाई झुट बोलेको भनेर चाहिँ भनेको छ। त्यसकारण पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ है। त्यसकारण त्यहाँ आज धेरै मानिसहरू छन् संसारमा, हामी झुटा शिक्षाहरू देख्दछौँ, जुन चाहिँ जेहोवा विटनेसहरू हामी देख्दछौँ है। उनीहरूले भन्दछन् पवित्र आत्मा व्यक्ति हुनुहुन्न, उहाँ चाहिँ एउटा फोर्स, शक्ति मात्र हुनुहुन्छ भनेर भन्दछन्। होइन, पवित्र आत्मा चाहिँ उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ व्यक्ति हुनुहुन्छ। अनि हामीले यस्ता झुटा शिक्षाहरूको विरुद्धमा पनि हामी थाहा हुनुपर्दछ कि पवित्र आत्मा चाहिँ साँचो परमेश्वर हामीहरूमा रहेर उहाँ काम गर्नुहुन्छ। त्यसकारण आज हामीले यो कुरा बुझौँ कि उहाँ चाहिँ हाम्रो सल्लाहकार है, सल्लाहकार हुनुहुन्छ। तपाईँलाई दिन प्रतिदिनको जीवनमा आज पवित्र आत्मा तपाईँलाई सल्लाह दिन चाहनुहुन्छ है। अनि हामी प्रभु उहाँलाई भनौँ, पवित्र आत्मा तपाईँ मेरो जीवनमा दिन प्रतिदिन मलाई सल्लाह दिने काम, कस्तो किसिमको सल्लाहको आवश्यक छ, मैले मेरो जीवनमा कुन मोडहरू लिनुपर्ने, आज तपाईँलाई सल्लाह दिन चाहनुहुन्छ। अनि हामी भनौँ उहाँलाई, पवित्र आत्मा तपाईँ मेरो जीवनमा काम गर्नुहोस्। आज हामीलाई कति विभिन्न क्षेत्रहरूमा हामीलाई हेल्प चाहेको छ, सहायता चाहेको छ, हामी भन्न सक्छौँ पवित्र आत्मा, किनभने उहाँले तपाईँ मलाई सहायता दिन सक्नुहुन्छ। हामीलाई दिन प्रतिदिन डोर्याउन उहाँ चाहनुहुन्छ है। त्यसकारण हामी भनौँ, पवित्र आत्मा मलाई यो क्षेत्रहरूमा आज सहायता चाहेको छ, सहायता गर्नुहोस् है। अनि आज उहाँ चाहिँ असल मित्र भएको कारणले हामीले यो कुरा बुझौँ कि हामी यो ठाउँबाट आज हामी गएपछि हामीले याद गरौँ, पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ। आज तपाईँको स्वर, तपाईँले उहाँको स्वर सुन्न सक्नुहुन्छ। आज तपाईँले दिन प्रतिदिनको जीवनमा कसरी जिउनुपर्ने, यदि तपाईँले उहाँको स्वर सुन्ने प्रयास गर्नुभयो भने तपाईँलाई उहाँले सिकाउन सक्नुहुन्छ। उहाँ असल मित्र हुनुहुन्छ अनि उहाँ चाहिँ एकदमै जेन्टल हुनुहुन्छ।
उहाँ क्रुअल हुनुहुन्न, जेन्टल है। अनि तपाईँ मलाई उहाँले चाहिँ त्यो एउटा जेन्टलतामा, उहाँको त्यो भद्रतामा तपाईँ मलाई सिकाउन चाहनुहुन्छ। अनि त्यसकारण हामीले भन्नु, पवित्र आत्मा तपाईँ मेरो जीवनमा काम गर्नुहोस्, मलाई सिकाउनुहोस् ताकि म एक असल प्रभुको निम्ति असल छोरा कि छोरी भएर जिउन सकौँ है। अनि त्यसरी चाहिँ हामी हाम्रो जीवनलाई प्रभुको हातमा दिउँ। अनि यो समय गइसकेको छ। अनि म पास्टर बडा लागेको प्रार्थना गरिदिनुलाई।